हेलो गाइज, तपाईहरु पनि चाहनुहुन्छ यस्तो थम्बनेल बनाउन? अब चिन्ता नलिनु, तपाईको सामनामा 4 मिनटमा रेडी हुन्छ, चिन्ता नलिनु। यो भिडियोलाई फुल वाच हेर्नुहोस्, तब मात्र सिक्छौँ र बुझ्छौँ। फुल वाच हेर्नुहोस्। अब म क्रोम पिक्सल ल्याबमा ओपन गर्छु। पिक्सल ल्याबमा न्यू टेक्स्ट छ, यसलाई डिलिट गर्छु। म इमेज साइज चुज गर्छु, युट्युब थम्बनेल। म कलर अब सिलेक्ट गर्छु। कलर सिलेक्ट गरेपछि प्लसको आइकनमा फ्रम ग्यालरीमा जान्छु। ग्यालरीमा गइसकेपछि म एउटा इमेज सिलेक्ट गर्छु। तपाई पनि यस्तो इमेज बनाउन सक्छौ, त्यति टाइम लाग्छ, म छिटो छिटो गर्छु। यो इमेज सिलेक्ट गरेपछि म फेरि प्लसको आइकनमा क्लिक गर्छु। या टेक्स्ट आइकनमा युट्युब how to create त्यो लेख्छु, टाइप गर्छु how to create. त्यसको कलर म ग्रिन सिलेक्ट गर्छु। त्यो स्टाइल बीमा क्लिक गर्छु। क्लिक गरिसकेपछि फेरि युट्युब टाइप गर्छु, युट्युब। यसलाई मिलाएर अलि ठुलो साइज बनाउँछु। ठुलो साइज बनाइसकेपछि यसको फेरि न्यू टेक्स्ट लिन्छु। न्यू टेक्स्ट लिइसकेपछि त्यसमा च्यानल टाइप गर्छु, च्यानल। हेर्नुहोस्, च्यानल टाइप गरेँ, अलि साइज मिलाएँ। साइज मिलाइसकेपछि यो युट्युबको आइकन म लिइसकेँ, इमेज युट्युबको आइकन लिएँ। युट्युबको आइकन लिइसकेपछि यसलाई अलि अलि मिलाइदिएँ, टोलरेन्स 29 गरिदिएँ, स्मुथ 0 गरिदिएँ। त्यसपछि युट्युबको साइज अलि मिलाइदिएँ। युट्युबको साइज अलि मिलाइदिएँ। साइज मिलाइसकेपछि च्यानललाई ग्रिन सिलेक्ट गरेँ, कलर सिलेक्ट गरेँ, स्टाइल बी दिएँ। अब सेभमा गएँ। सेभमा गइसकेपछि यसको कलर सिलेक्ट गरेँ। सिलेक्ट अलि मिलाइदिनुपर्छ। अब टु ब्याक, कलरलाई टु ब्याक गर्नुपर्छ। टु ब्याक गरेपछि मिलाउनुपर्छ। म मिलाइसकेँ। हेर्नुहोस्, यो भिडियोलाई फुल वाच हेर्नुहोस्, तब मात्र सम्झन सक्छ, बुझ्न सक्छ। फुल वाच हेर्नुहोस्, यो भिडियोलाई फुल वाच हेर्नुहोस्। म त्यति टाइम लिँदैन, फुल वाच हेर्नुहोस्। हेर्नुहोस्, म मिलाइदिएँ, युट्युबको कलर पनि मिलाइदिएँ। हेर्नुहोस्। यो भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लाग्यो त लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। ओके बाई। फेरि यस्तै नेक्स्ट भिडियोमा थम्बनेल बनाउने नेक्स्ट भिडियो लिएर आउँछु।